नमस्कार दर्शक श्रोतावृन्द, आज हामीले जापानमा नरौ आमा गीतको सुटिङ गरिरहेका छौँ र धेरै रमाइलो भइरहेको छ। हामीले सुटिङ रिपोर्ट तयार पारेका छौँ र परदेशमा जापानमा बसेर मैले धेरै गीतहरू निर्देशन समेत गरेको छु र धेरै गीतमा कलम चलाएको छु। यसै बिचमा हामी नरौ आमाका गायक हामीसँग हुनुहुन्छ, त्यस्तै सहयोगी अर्जुन कँडेलजी हामीसँग हुनुहुन्छ, उहाँसँग कुरा गरौँ, आउनुहोस्। आजको सुटिङको बारेमा नरौ आमा, हाम्रो नरौ आमाको गायक हुनुहुन्छ सचिन चन्द, उहाँले केही आजको सुटिङ बारेमा दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका कुराहरू र आजको सुटिङ के कस्तो भयो थोरै दर्शक श्रोतालाई बताइदिनुहोस् न।
हजुर, सर्वप्रथम त हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूप्रति म विनम्र अनुरोध गर्दै दर्शक नमस्ते टक्राउन चाहन्छु कि यो गीतलाई हेरेर जस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनुहोला। र यसमा चाहिँ लय चाहिँ हाम्रो युवराज आचार्य दाजुले गर्नुभएको छ र शब्द सङ्गीत चाहिँ हाम्रो दीपक कँडेल सरको नै रहेको छ र उहाँले नै डाइरेक्सन गर्नुभएको छ। र त्यस्तै गरी हामीलाई साथ दिँदै हुनुहुन्छ हाम्रो अर्जुन कँडेलजी, एकदमै उहाँ चाहिँ सहयोगी भावनाको मान्छे हुनुहुन्छ। र जे होस् सुटिङ रिपोर्ट चाहिँ रमाइलो भएको छ, गाना चाहिँ निकै साट भए पनि सुटिङमा चाहिँ सबै हाँस्ने होइन, रमाइलो तरिकाले गरिराखेका छौँ। र यस्तै गरी अगाडि पनि मेरो गीत आएको छ झम्के साँझ भन्ने, त्यसलाई पनि निकै दर्शक श्रोताहरूले राम्रै कमेन्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा पनि यो गीतलाई हेरेर फेरि पनि अरू गीतलाई चाहिँ निकाल्ने हिसाबले राम्रो प्रतिक्रिया दिनुहुनेछ भन्ने चाहिँ आशावादी छु। र त्यस्तै गरी हामीलाई साथ दिनुहुने सम्पूर्ण टिमप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। अहिलेलाई यति नै, धन्यवाद।
अनि हजुर त यो गीत गाउँदाखेरि स्टुडियोमा रुनुभएको पनि थियो, धेरै भावुक भएर गाएको गीत हो तपाईँले, सम्झी नरौ आमा फोटो हेरेर मलाई ल्याए भने कात्रो बेरेर। मैले पनि निकै मेहनत गरेर लेखेको गीत हो र आज मैले पनि थोरै परदेशमा बसेर थोरै आफूले जानेको निर्देशन गर्न खोजिरहेको छु। त्यो तपाईँले गाउँदाखेरि तपाईँलाई भावुक हुनुभएको थियो, तपाईँको आँखाबाट आँसु पनि आएको मैले देखेको थिएँ।
हजुर
त्यस विषयमा दर्शक श्रोतालाई केही जानकारी दिनुहोस् न।
हजुर, सबभन्दा पहिला त यो एउटा परदेशी छोरालाई समेटेर बनाएको गीत हो र जुन पीडा एउटा परदेशीले भोग्छ परदेशमा आएर त्यसलाई चाहिँ समेटेर बनाएको गीत हो। अब जस्तै कि विदेशमा आएर धेरै दुःखबाट लगेर कस्तो परिस्थितिमा लास्टै दुःख पाउँछ होइन एउटा परदेशीले, त्यसलाई चाहिँ समेटेर बनाएको गाना हो र त्यसमा शब्दहरू पनि त्यस्तै समेटिएको छ। जस्तै कि नरौ आमा आउँछु कि आउँदिनँ, तिमीलाई भेट्न पाउँछु कि पाउँदिनँ, यस्ता यस्ता शब्दहरूले समेटिएको गाना हो। अनि त्यो शब्द नै एकदमै मुटुमा छुने खालको छ, त्यही कारणले पनि अलिकति भावुक भएको हुँ म। र यहाँहरूलाई पनि पक्कै मनपर्छ र एकदमै माया गरिदिनु हुनेछ भन्ने चाहिँ आशावादी छु। धन्यवाद।
अब यो देख्नुहोस् है, काम गरेकै छ यति बेला भयो, अब अहिलेसम्म मान्छे आएको छैनन्। अब अलि मिहिनेत गर्ने काम गर्ने काम यस्तो छ यो गरेर।
आज हामीसँग जनकल्याणकारी संस्थाको अध्यक्ष अर्जुन कँडेलजी हुनुहुन्छ र विगत लामो समयदेखि जापानमा व्यवसाय गर्दै आउनुभएको छ र धेरै समाजसेवी पनि गर्नुभएको छ, समाजको लागि धेरै कामहरू गर्नुभएको छ र संस्थाले पनि धेरै राम्रो काम गरेको छ। आज उहाँलाई हाम्रो नरौ आमाको सुटिङमा आउनुभएको छ, धेरै सहयोग गर्नुभएको छ। जापानमा हामी कलाकार क्षेत्रमा लागिरहँदा उहाँको हामीले धेरै सपोर्ट पाइरहेका छौँ र आज सुटिङमा उहाँ पनि हुनुहुन्छ र धेरै मेहनत उहाँले पनि गर्नुभएको छ। र आज सुटिङको बारेमा उहाँले के कस्तो लाग्यो त आजको सुटिङ, केही शब्द उहाँले भन्नुहुन्छ, आउनुहोस् सुनौ अर्जुन कँडेलजीबाट।
धन्यवाद दीपक कँडेलजी। सर्वप्रथम यो भिडियो हेर्नुभएका दर्शक श्रोताहरू सबैमा मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। आज मेरो पनि सौभाग्य भन्नुपर्छ, यो एउटा आमा र परदेशी छोराको बिचमा भएको एउटा कारुणिक कथाको एउटा सुटिङमा म पनि एउटा, मलाई पनि एउटा यहाँसम्म उभ्याउनु भएकोमा धेरै धेरै यो युनिटलाई मैले धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जापानमा यो परदेशी भूमिमा बस्दै गर्दा यस्ता खाले गीतहरूले सम्पूर्ण परदेशीहरूको मन छुने गर्छ। आज मलाई त्यस्तै नै भएको छ। म यो गीत नगाए पनि, यो शब्द नलेखे पनि आज यो सुटिङकै माध्यमबाट दुई चारवटा यो गीतका शब्दहरू टुक्काहरू सुन्दाखेरि मलाई पनि कता कता एउटा परदेशी भएको आवाज भएको छ। धेरै धेरै एउटा यो युनिटलाई मैले धन्यवाद दिन चाहन्छु। यस्तै खाले गीतहरू अब विशेष गरेर परदेशबाट पस्किँदै गर्नुभएकोमा सम्पूर्ण परदेशीहरूको मन छुनेछ र हाम्रो कला र संस्कृतिको जगेर्ना हुनेछ र सबैमा एउटा हेर्न लायकको र सुन्ने लायकको गीत बन्नेछ भन्ने आशावादी छु र सम्पूर्ण दर्शक श्रोताहरूले मन पराएर यो गीत सुनिदिनु हुनेछ भन्ने आशावादी छु।
हस् त, आफ्नो दुई चार शब्द यहीँ राखिदिनु भयो, धन्यवाद।
धन्यवाद।
ल आमा, म विदेश जान्छु, विदेश गएर आउँछु चाँडै, घर टियासिया नपल्काउला, आउनु होला, गएर पैसा पठाउनु। हस् त, धन्यवाद। आजको सुटिङबारे हामीले तयार पारेका थियौँ र सुटिङ रिपोर्ट हामीले देखायौँ। अन्त्यमा लाइक कमेन्ट गर्नुहोला। यो गीत दीपिका म्युजिक च्यानलबाट आउँदैछ नरुवामा। यसको शब्द र निर्देशन मैले आफै गरेको छु भने लयमा युवराज आचार्य एकदम चर्चित गायक हुनुहुन्छ, उहाँले सङ्गीत भर्नुभएको छ र स्वरमा सचिन चन्दले गाउनुभएको छ। पक्कै पनि गीत चाँडै नै आउनेछ र हजुरहरूले पक्कै माया गरिदिनु हुनेछ। आजको यो भिडियो हेरेर हजुरलाई कस्तो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हस्त, धन्यवाद।